म राम स्वदेश लाल कर्ण, विगत अहिले वर्तमान सहसचिवमा छु हैन।
यो कार्य समितिको
केही 2 वर्ष भयो के अरे हैन, 2 वर्ष हुन हुन लागेको छ हैन, त्यहाँ छु।
अच्छा, तपाईँ यो संस्थामा हुनुहुन्छ नेपाल प्रौढ सङ्घमा?
सुन्न, यसको स्थापना चाहिँ 2047 सालमा भएको हो हैन। यसको अध्यक्ष चाहिँ हाम्रो माननीय के अरे स्वर्गीय त्रिलोक बहादुर प्रधान जी चाहिँ हुनुहुन्छ हैन। अनि त्यसपछि अध्यक्ष, त्यसपछि अर्को अध्यक्ष कृष्ण प्रसाद श्रेष्ठजी हुनुहुन्छ। त्यसपछि अहिले हाम्रो वर्तमान चाहिँ नन्दलाल राउत अहिर। भवन निर्माणको चाहिँ शिलान्यास चाहिँ माननीय मुख्यमन्त्री, माननीय पूर्व मुख्यमन्त्री मध्य प्रदेश लालबाबु राउत गद्दीज्यूबाट भएको शिलान्यास भएको हो र मुख्यमन्त्री कोषबाट नै यसको भवन निर्माण भएको हो।
यो दुइटै भवन देखिरहेको छ त्यही कोष
हो? हो, त्यही कोषबाट भएको हो।
के के काम बाँकी छ यहाँ?
मेन यहाँ अब हेर्नुहोस्, थुप्रै जस्तै प्लास्टर भएछ, प्लास्टर चाहिँ बाँकी छ हैन, राउन्डिङ बाँकी छ, झाल ढोका बाँकी छ र काममा हाम्रो जुन भित्र जुन सर हाम्रो अध्यक्षजीले भन्नुभयो नि, जस्तै पेइङ नन पे जस्तो कति हुन्छ नि, पैसा तिरेर पनि ल म बस्छु कति हुन्छ नि, वा घरबाट मतलब वास्ता नगरेको होइन, अहिले त समाजमा त्यही त छ र होइन, वास्ता नगरेको पीडित अलिकति रिचेस्ट फ्यामिलीको भनौँ न, अनि उहाँले पनि चाहनुहुन्छ भने आश्रय त्यो उहाँले पनि चाहनु त्यो पनि हुन्छ।
आश्रय यहाँ पाउँछ,
एक अर्को जो असहाय छ त्यसको लागि पनि व्यवस्था यहाँ छ होइन। व्यवस्थाको लागि हामी खोजेको तर दाता खोजी छ के, सब आय स्रोत छैन होइन। अघि अध्यक्षजीले त्यो बारेमा प्रकाश डाल्नुभयो के होइन। अब मैले भन्ने खोजेको अनुरोध छ सर्वसाधारण साहु महाजन अन्य दाताहरूसँग, नेसनल इन्टरनेसनल सबसँग कि यो चाहिँ यहाँ वीरगञ्ज जस्तो ठाउँ होइन, बोर्डर छेउ हो होइन। यहाँ चाहिँ के भने भन्दाखेरि रोजगार अहिले जुन पहिला त रोजगार थियो होइन, अब फ्याक्ट्री स्याक्ट्री सब थियो। अहिले जुन कति वर्षदेखि नेपालको अवस्था नै खराब छ, त्यसले गर्दा बेरोजगारी धेरै भएर घरमा पनि आमा बुवाले आफ्नो बालबच्चा परिवार गर्नु गाह्रो पर्छ। अब बाउको है आफ्नो बालबच्चा जन्माएको त्यसलाई अलिकति पाल्नै गाह्रो छ, अब बाउलाई कसरी हेर्ने भने र वैचारिक रूपमा पनि हो, कति चाहिँ बस जानेर पनि हेला गर्छन् यो गर्छन् होइन। त्यसले गर्दा असहाय छ बेचारा, कोही छैन होइन, त्यही जिउ चल्दैन। त त्यस्तालाई हामीले गर्ने उद्देश्यले चाहिँ यहाँ चाहिँ सुरु गरिरहेको छ, हामी कोसिस गरिरहेको छ, तर सक्सेस भएको छैन। कहिले सक्सेस गर्ने हो अब तपाईँहरूले पत्रकारहरूको वा कति के गर्नुहुन्छ, मतलब प्रचार वा यसो होइन, त्यो अनुसार के होला।
अच्छा, मान्यजीले जुन सहयोग गर्नुभयो पूर्व मन्त्री मुख्यमन्त्रीजीले, त्यसबाहेक कसैले गरेको छैन?
त्यसपछि छैन, त्यसपछि कोही पनि छैन।
त्यसपछि तपाईँहरू पनि खोज्न जानु भएन यसमा सहयोग
ट्राई गरेको तर मतलब सफलीभूत भएको हुन सकेको छैन।
कोसिस भइरहेछ, हुन्छ, जानकारी दिनुभयो, धन्यवाद।
कोसिस त भइरहेछ। ल।
www.nagarik24khabar.com, Birgunj.